आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौं। कार्यक्रम सुरु गरौं मुख्य गतिविधिबाट। महाशिवरात्रि तथा नेपाली सेना दिवस 2081 को अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना। राष्ट्रिय सेवादल नेपालको सिसम 19 सिनियर डिभिजन तालिम सम्पन्न। विपद व्यवस्थापन सम्बन्धी अभ्यास हातेमालोको सातौं संस्करण सञ्चालन। नेपाली सेनाद्वारा विभिन्न स्थानहरूमा निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन र सैनिक खेलाडीहरू सहभागी विविध खेलकुद गतिविधिहरू। सैनिक गतिविधि अब विस्तारमा। नेपाली सेनाले महाशिवरात्रि तथा आफ्नो 262औं स्थापना दिवसको अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाएको छ। सोही क्रममा फागुन 14 गते सैनिक मञ्च टुडीखेलमा सेना दिवस 2081 विशेष समारोह आयोजना गरिएको थियो। प्रस्तुत छ एक रिपोर्ट।
नेपाली सेनाले महाशिवरात्रि तथा 262औं स्थापना दिवस फागुन 14 गते सैनिक मञ्च टुडीखेलमा सम्माननीय राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति श्री रामचन्द्र पौडेलको प्रमुख आतिथ्यमा एक विशेष समारोहका बीच भव्यताका साथ मनाएको छ। उक्त समारोहमा उहाँले सैनिक स्मारकमा पुष्पहार चढाई वीर सैनिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सोही क्रममा नेपाली सेनाको हेलिकप्टरद्वारा महाशिवरात्रि तथा नेपाली सेना स्थापनाको 262औं वार्षिक उत्सव अङ्कित ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। समारोहकै अवसरमा बढाई कवासले नेपाली सेनाको प्रतीक चिन्ह षट्कोणभित्र त्रिशूल र डमरूको आकृति निर्माण गरी राइफल बढाई तथा तोपबाट लहरे र एकट्ठा बढाई गरेको थियो। त्यस्तै नेपाल क्याभलरी, रणभैरवगण, शार्दुलजङ गुल्म, गोरखकाली गुल्म, सैनिक ब्यान्ड, विभिन्न पृतना, युद्ध कवच गण, तोपद्वारा बढाई गर्ने राजदल गण, शान्ति सेनामा तैनात हुन जाने फौज, त्रिभुवन आर्मी क्लबका सैनिक खेलाडीहरू तथा राष्ट्रिय सेवा दलका क्याडेट छात्र छात्राद्वारा मार्चपास्ट समेत प्रस्तुत गरिएको थियो। समारोहमा नेपाली सेनाको जिम्मेवारी तथा गतिविधि झल्किने गरी आर्टिलरी तथा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण, आर्मोर प्रोटेक्टिभ सवारी साधनहरू, सैनिक हवाई साधनद्वारा फ्लाइपास, संयुक्त राष्ट्रसङ्घीय शान्तिकार्य मिसन क्षेत्रमा प्रयोग गर्ने सवारी साधन तथा उपकरणहरू, विशेष सैनिक कारबाहीहरूमा प्रयोग गर्ने टेक्निक तथा हतियारहरू, कम्ब्याट इन्जिनियर्स उपकरणहरू, सैनिक सञ्चार उपकरणहरू, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु सुरक्षामा नेपाली सेनाको गतिविधि, विपद जोखिम तथा उद्धारमा प्रयोग हुने विविध उपकरणहरू, विकास निर्माणमा नेपाली सेनाको भूमिका, मोबाइल फिल्ड अस्पताल, विद्युतीय सवारी साधनमा रूपान्तरित सवारी साधनहरू र नेपाली सेनाले उत्पादन गर्ने सैनिक सामग्रीहरू प्रदर्शन गरिएका थिए। त्यस्तै विभिन्न सैनिक कलाहरू अन्तर्गत aikido, taekwondo, khukuri drill, judo, shoot to kill र हाक्का संयुक्त रूपमा प्रदर्शन गरिएको थियो। त्यसैगरी शिवताण्डव तथा नेपालको नक्साको आकृतिमा सातैवटा प्रदेशको संस्कृति झल्कने नृत्य प्रदर्शन समेत गरिएको थियो। यसका साथै मित्र राष्ट्रहरू भारत, बेलायत र संयुक्त राज्य अमेरिकाका र नेपाली सेनाका सैनिक ब्यान्डहरूले साङ्गीतिक प्रस्तुति गरेका थिए।
समारोहमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलले नेपाली सेनाको वार्षिक पत्रिका सिपाही 2081 को विमोचन गर्नुका साथै प्यारासुट फ्रीफल जम्पमा प्रथम हुने सेनानी जगन्नाथ दनाई र द्वितीय हुने अमलदार मित्रबहादुर राणा मगरलाई पुरस्कार प्रदान गर्नुका साथै मित्र राष्ट्रहरूका सैनिक ब्यान्ड टोलीलाई सम्झनाको चिनो प्रदान गर्नुभएको थियो। सोही अवसरमा प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले केन्द्रीय सैनिक ड्रिल प्रतियोगिता 2081मा प्रथम हुने उपत्यका पृतना र द्वितीय हुने उत्तर पश्चिम पृतनालाई पुरस्कार प्रदान गर्नुभई ड्रिल प्रतियोगिताका विजयी सकल दर्जालाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। साथै उहाँले गैर सैनिक क्षेत्रका व्यक्तित्वहरूलाई समेत प्रधान सेनापति प्रशंसा निशान र कदरपत्र प्रदान गर्नुभएको थियो। समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीगण, विभिन्न संवैधानिक निकायका प्रमुखहरू, पूर्व प्रधान सेनापतिहरू, मित्र राष्ट्र भारतका पूर्व स्थल सेनाध्यक्षहरू, नेपाल सरकारका सचिवहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू, महामहिम राजदूतहरू, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द तथा अधिकृतहरू, सैनिक सहचारीहरू, युवा आदानप्रदान कार्यक्रममा सहभागी विभिन्न देशका क्याडेटहरू, अन्य विशिष्ट व्यक्तिहरू लगायत सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। महाशिवरात्रि तथा सेना दिवसकै अवसरमा फागुन 12 गते सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहमा प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले चरक बाहिनीलाई युनिट झण्डा प्रदान गर्नुका साथै केन्द्रीय तहको युद्ध कार्य तयारीपन निरीक्षण 2081मा सर्वोत्कृष्ट भएको मध्यपूर्वी पृतनालाई पुरस्कार प्रदान गर्नुभएको थियो। साथै प्रकृति संरक्षण ट्रफी प्रतियोगिता 2081मा गुल्मतर्फ प्रथम हुने ढोरपाटन शिकार आरक्ष सुरक्षार्थ तैनात देवी बक्स गुल्म र द्वितीय हुने मकालु वरुण राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात केवलजङ गुल्म तथा गणतर्फ प्रथम हुने चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात नयाँ गोरख गण र द्वितीय हुने पर्सा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात सबुज गणलाई ट्रफी तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। त्यसैगरी प्रधान सेनापति महारथी श्री सिग्देलले सेवानिवृत्त भएपश्चात विशुद्ध स्वयंसेवकको रूपमा नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको सभापतिको रूपमा कार्य गर्दै आउनुभएका अवकाशप्राप्त सहायक रथी श्री दिगम्बर शमशेर जबरालाई नगद रु 3 लाख र रजत पत्रसहित सर्वोत्कृष्ट भूतपूर्व सैनिक सम्मानले सम्मान गर्नुभएको थियो। साथै उहाँले समाजको विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुहुने नेपाली सेनाका पूर्व सैनिकहरूलाई प्रधान सेनापति उत्कृष्ट कृषक सम्मान, प्रधान सेनापति उत्कृष्ट उद्यमी सम्मान, प्रधान सेनापति उत्कृष्ट प्राकृतिक प्रकोप उद्धार सम्मान, प्रधान सेनापति उत्कृष्ट समाज सेवा सम्मान र प्रधान सेनापति सफल लघुवित्त उद्यमी सम्मान पुरस्कार प्रदान गर्नुका साथै वर्षभरि उत्कृष्ट कार्य गर्नुभएका सकल दर्जालाई प्रधान सेनापति प्रशंसा निशान प्रदान गर्नुभएको थियो। यसैगरी उहाँले मानर्थ उपसेनानी दर्जामा पदोन्नति हुनुभएका प्रमुख सुबेदार तथा सुबेदारहरूलाई मानर्थ उपसेनानी दर्जाको दर्ज्यानी चिन्हले सुशोभन समेत गर्नुभएको थियो। सेना दिवसकै अवसरमा प्रधान सेनापति महारथी श्री सिग्देलले कर्तव्य पालनको सिलसिलामा जीवन उत्सर्ग गरेका सैनिकहरूको सम्मानमा फागुन 13 गते छाउनी स्थित वीर स्मारक तथा सैनिक मञ्च टुडीखेलमा अवस्थित शहीद स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। सो दौरान प्रधान सेनापति महारथी श्री सिग्देल र सैनिक श्रीमती सङ्घकी अध्यक्ष श्रीमती निता छेत्री सिग्देलले वीरगति प्राप्त सैनिकका परिवारजनलाई सम्मान समेत गर्नुभएको थियो। सोही दिन उहाँले महाशिवरात्रि तथा सेना दिवस 2081 को उपलक्ष्यमा नेपाली सेनाका सकल दर्जा, अवकाश प्राप्त सैनिक, नेपाली सेनामा कार्यरत निजामती राष्ट्रसेवकहरू तथा समस्त परिवारजनमा शुभकामना व्यक्त गर्नुहुँदै जङ्गी अड्डामा विशेष सम्बोधन समेत गर्नुभएको थियो।
नेपाली सेनामा सेवारत रहँदा होस् वा निवृत्ति भरण पश्चात यस सङ्गठनको यशोवृद्धिमा कर्तव्यनिष्ठ भई लाग्नु हाम्रो धर्म र कर्म दुवै हो। निवृत्ति भरण पश्चात तपाईहरू स्वदेशमा नै कृषि, उद्यम लगायतका विभिन्न रोजगारीहरूमा संलग्न भई समग्र राष्ट्र निर्माण र विकासमा टेवा पुर्याउने सोच विकास गर्नुहोस्।
राष्ट्रको विकास र समृद्धिमा हातेमालो गरी स्वदेशमा नै सम्मानजनक जीवन बिताउनु नै उत्तम विकल्प हुनेछ। यसलाई तपाईहरू सबैले गहन ढङ्गबाट विश्लेषण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
सेना दिवस 2081 कै अवसरमा देशभर रहेका सैनिक युनिटहरूले सर्वसाधारणहरूलाई सहभागी गराई विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छन्। सो क्रममा पूर्वी पृतना अन्तर्गत सुनसरी जिल्लामा प्रदेश स्तरीय युनिटी एन्ड वेलनेस रन र उदयपुर जिल्लामा वीरगति प्राप्त सैनिकका परिवारलाई सम्मान तथा राइट टु कोशी साइकल यात्रा सञ्चालन गरिएको थियो। यसैगरी मध्यपूर्वी पृतना अन्तर्गत बारा जिल्लामा महागढीमाई दौड र महोत्तरी जिल्लामा नेपाली सेना सम्बन्धी गतिविधिहरूको प्रदर्शनी लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिएको थियो। मध्य पृतना अन्तर्गत मकवानपुर जिल्लामा वाकाथन, एडभेन्चर रेस एवं विविध सैनिक प्रदर्शनी, मध्यपश्चिम पृतना अन्तर्गत रूपन्देही जिल्लामा नेपाली सेना सम्बन्धी वृहत प्रदर्शनी, उपत्यका पृतना अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लामा नेपाली सेना सम्बन्धी फोटो भिडियो प्रदर्शनी, पश्चिम पृतना अन्तर्गत कास्की जिल्लामा वृहत प्रदर्शनी गरिएको थियो। यसका साथै उत्तर पश्चिम पृतना अन्तर्गत सुर्खेत जिल्लामा वीरगति प्राप्त सैनिकका श्रीमतीहरूलाई सम्मान तथा वीर स्मृति पार्कको निर्माण र सुदूरपश्चिम पृतना अन्तर्गत कैलाली जिल्लामा वृहत सैनिक प्रदर्शनी र युनिटी रन सञ्चालन गरिएको थियो। राष्ट्रिय सेवा दल नेपालले यस वर्ष सञ्चालन गरेको 19औं संस्करणको एनसीसी सिनियर डिभिजन तालिम सम्पन्न भएको छ। सैनिक मञ्च टुडीखेलमा फागुन 18 गते आयोजित तालिमको दीक्षान्त समारोहमा 280 जना छात्र र 260 जना छात्रा गरी 540 क्याडेट दीक्षित भएका छन्। एक रिपोर्ट।
युवा वर्गलाई अनुशासित, सक्षम, देश र जनताप्रति उत्तरदायी बनाई राष्ट्र विकासमा टेवा पुर्याउने उद्देश्यका साथ स्थापित राष्ट्रिय सेवा दल नेपालले सञ्चालन गरेको सिसम 19 सिनियर डिभिजन तालिमको दीक्षान्त कवाज समारोह सम्पन्न भएको छ। राष्ट्रिय सेवा दल नेपालका प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले कवाजको निरीक्षण गर्नुका साथै सहसंरक्षक माननीय रक्षामन्त्री श्री मानवीर राई र प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलले संयुक्त रूपमा दीक्षित क्याडेटहरूलाई दर्जानी चिन्ह प्रदान गर्नुभयो। कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीले तालिममा सर्वोत्कृष्ट क्याडेट छात्रातर्फ श्री सैनिक आवासीय महाविद्यालय भक्तपुरकी रेजिना भण्डारी छेत्री र छात्रातर्फ गोल्डेन गेट कलेजका अनुष खत्री तथा सर्वोत्कृष्ट प्लाटुन हुन सफल श्री भीएस निकेतन कलेजलाई पुरस्कृत गर्नुभयो।
टाइम म्यानेजमेन्ट, सहनशीलता अनि पङ्क्चुअलिटी भइ नै हाल्यो। त्यसपछि लिडरसिप अनि कमान्डिङ अनि टोली टिमवर्क भनौँ न, मैले चाहिँ नराम्रो कुराहरू गर्नु हुँदैन है भनेर चाहिँ आफ्नो एउटा पर्सनालिटी पनि डेभलप भएको छ। अब देशलाई चाहिएको बेलामा चाहिँ हामी सधैँ अघि हुनुपर्छ भन्ने पनि धारणा चाहिँ विकास गरेको छ।
एनसिसीले चाहिँ ओभरअल नै इम्प्रुभ गराउँछ अनि लिडरसिप भावना चाहिँ एकदमै इम्प्रुभ गराउँछ एउटा क्याडेटमा। अनि आफू मात्र अगाडि बढेर हुँदैन, आफ्नो होल टिमलाई नै सँगै अगाडि लानुपर्छ भन्ने कुरा सिकाउँछ। ट्रेनिङले चाहिँ हामीलाई पछि पनि जुन फिल्डमा गए पनि एकदम हेल्प हुन्छ जस्तो लाग्छ।
सो अवसरमा क्याडेट छात्र छात्राहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै सम्माननीय प्रधानमन्त्रीले हालको विश्व परिवेशमा नैतिकवान, ऊर्जाशील, सृजनशील र देशभक्त युवाहरू देशको आवश्यकता रहेको र राष्ट्रिय सेवा दल उक्त जनशक्ति उत्पादनमा प्रयासरत रहेको बताउनुभयो।
नेपाल सरकारको उच्च प्राथमिकतामा परेको यस कार्यक्रमले युवाहरूलाई अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका संस्थाहरूप्रति सम्मान गर्ने संस्कारयुक्त नागरिक बनाउने साथै विपदको उच्च जोखिम भएको हाम्रो राष्ट्रमा त्यस्ता विपत्तिहरूको समयमा परिचालन गर्न सकिने तालिम प्राप्त स्वयंसेवक जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कार्यक्रमको रहेको छ। युवा जगतको चौतर्फी विकासमा सरकार हर सम्भव सहयोग गर्न प्रतिबद्ध रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
दीक्षान्त समारोहमा उपत्यकाभित्र र बाहिरका एनसीसी तालिममा सहभागी विद्यालयहरूले taekwondo, khukuri drill, aerobics, band display तथा सांस्कृतिक नृत्यहरू प्रस्तुत गरेका थिए।
समारोहमा संवैधानिक आयोगका पदाधिकारीहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द तथा अधिकृतहरू, विभिन्न विद्यालयका शिक्षक तथा अभिभावकहरू, एनसीसी अलमुनाई एसोसिएसन नेपालका पदाधिकारीहरू, सञ्चारकर्मी लगायत युवा आदान प्रदान कार्यक्रममा सहभागी हुन नेपाल आएका विभिन्न मित्र राष्ट्रका एनसीसी प्रतिनिधि र क्याडेटहरूको उपस्थिति रहेको थियो। 100 दिनसम्म सञ्चालन भएको यस सिनियर डिभिजन तालिममा 79 दिनको संस्थागत तालिम र 21 दिनको वार्षिक क्लोज क्याम्प सञ्चालन गरिएको थियो। अनुशासन नै राष्ट्रसेवाको मूल जग हो भन्ने आदर्शलाई आत्मसात गरी विक्रम सम्वत 2022 सालमा स्थापित राष्ट्रिय सेवा दल नेपालबाट हालसम्म सिनियर र जुनियर डिभिजन गरी 82,184 जना क्याडेटहरू दीक्षित भइसकेका छन्।
नेपाली सेनाले विपद व्यवस्थापन कार्यसँग सरोकार राख्ने सरकारी तथा गैर सरकारी निकायहरूको सहभागितामा फागुन 18 गतेदेखि 20 गतेसम्म जंगी अड्डामा केन्द्रीय स्तरको एकीकृत अभ्यास हातेमालो सञ्चालन गरेको छ। अभ्यासमा विपद पूर्व तयारी तथा प्रतिकार्यका दौरान अवलम्बन गर्नुपर्ने नीतिगत व्यवस्था, संरचनागत सुधार, क्षमता विकास, तालिम, राहत तथा बन्दोबस्ती लगायतका विविध पक्षहरूमा सघन छलफल गरिएको थियो। नेपाली सेनाको अगुवाईमा विपद जोखिम एवं न्यूनीकरणका विविध पक्षहरूलाई समेटी 3 दिनसम्म सञ्चालित उक्त अभ्यासको बलाधिकृत रथी श्री निर्मल कुमार थापाले फागुन 20 गते समापन गर्नुभएको थियो। अभ्यासमा विभिन्न मन्त्रालय तथा सरकारी निकायका प्रतिनिधि, संयुक्त राष्ट्र संघीय निकाय, रेडक्रस लगायत गैर सरकारी संघ संस्था र अन्य सुरक्षा निकायका प्रतिनिधि तथा विषयविज्ञ एवं नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको सहभागिता रहेको थियो। 2075 सालबाट वार्षिक रूपमा सञ्चालन हुँदै आएको अभ्यास हातेमालोको यो सातौं संस्करण हो। अभ्यासले विपद व्यवस्थापनसँग सरोकार राख्ने निकायहरूबीचको सहकार्यलाई प्रभावकारी बनाई समग्र राष्ट्रको विपद पूर्व तयारी र प्रतिकार्य क्षमता अभिवृद्धि गराउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सैनिक कमाण्ड तथा स्टाफ कलेज शिवपुरीमा गत वैशाख 3 गतेदेखि सञ्चालित सिसम 31 कमाण्ड तथा स्टाफ तालिमको दीक्षान्त समारोह फागुन 15 गते सम्पन्न भएको छ। समारोहमा प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले तालिम सफलतापूर्वक सम्पन्न गरेका शिक्षार्थी अधिकृतहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुहुँदै तालिममा प्रथम भएका सेनानी साजन सिलवाललाई सर्वोत्कृष्ट शिक्षार्थी र भारतीय सेनाका लेफ्टिनेन्ट कर्णेल अभिजित रायलाई सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय शिक्षार्थी पुरस्कार प्रदान गर्नुभएको थियो। सोही अवसरमा उहाँले कलेजको वार्षिक प्रकाशन शिवपुरी जर्नल 26औं संस्करणको विमोचन समेत गर्नुभएको थियो। समारोहमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले मास्टर इन स्ट्राटेजिक स्टडिज कार्यक्रमतर्फ प्रथम हुने सेनानी साजन सिलवाललाई र कलेजका निमित्त शिक्षाधिकृत सहायक रथी मनोज थापाले कमान्डान्ट पेपरतर्फ प्रथम हुने सेनानी विवेक राई र सेनानी सिच्यान मोक्तानलाई पुरस्कृत गर्नुभएको थियो। उक्त तालिममा नेपाली सेनाका 54 जना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका एक एक जना तथा मित्र राष्ट्र बंगलादेश, चीन, Bharat, Kenya, Maldives, Myanmar, Nigeria, Pakistan, बेलायत र अमेरिकाका एक एक जना गरी जम्मा 67 जना अधिकृतहरू सहभागी थिए। 2050 सालमा स्थापना भएको उक्त कलेजबाट हालसम्म 124 विदेशी सहित 1415 जना शिक्षार्थी अधिकृतहरू प्रशिक्षित भइसकेका छन्। प्रधान सेनापति महारथी श्री अशोक राज सिग्देलले फागुन 13 गते जंगी अड्डामा नेपालका लागि आवासीय र गैर आवासीय सैनिक सहचारीहरूसँग शिष्टाचार भेटघाट तथा अन्तर्क्रिया गर्नुभएको छ। अन्तर्क्रियाको क्रममा महारथी श्री सिग्देलले आपसी सैनिक सम्बन्धलाई सुमधुर बनाउँदै लैजानुपर्ने कुरामा जोड दिनुभयो। महाशिवरात्रि तथा सेना दिवस 2081 को अवसरमा आयोजित उक्त भेटघाट कार्यक्रममा विभिन्न 17 मित्र राष्ट्रका सैनिक सहचारीहरू सहभागी हुनुहुन्थ्यो। प्रधान सेनापति महारथी श्री अशोकराज सिग्देलले जंगी अड्डामा फागुन 19 गते आयोजित एक कार्यक्रमका बीच उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी कृष्ण बहादुर जीसीलाई उपरथी दर्जाको दर्जानी चिन्हले सुशोभित गर्नुभएको छ।
पदोन्नतिसँगै उहाँ मध्यपूर्वी पृतनाका पृतनापतिमा नियुक्त हुनुभएको छ। सुशोभन कार्यक्रममा रथीवृन्द अधिकृतका साथै पदोन्नति हुनुभएका उपरथी श्री जीसीको परिवारजनको समेत उपस्थिति रहेको थियो। बलाधिकृत रथी श्री निर्मल कुमार थापाले न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयका प्रहरी विभाग प्रमुख प्रहरी सल्लाहकार फैजल साहकारसँग फागुन 21 गते जंगी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको छ। नेपाली सेना सहभागी भएका शान्ति मिसनहरूबारे छलफल भएको उक्त भेटघाट कार्यक्रममा प्रहरी विभागका प्रमुख साहकारले नेपाली सेनाले शान्ति स्थापनार्थ पुर्याउँदै आएको योगदानको प्रशंसा समेत गर्नुभएको थियो। नगरकोट स्थित नेपाली सैनिक वार कलेजमा फागुन 22 गतेदेखि सिसम 13 हायर कमान्ड तथा म्यानेजमेन्ट तालिम सुरु भएको छ। बलाध्यक्ष रथी श्री प्रदीप जङ केसीले एक विशेष कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको उक्त तालिम आगामी असार 18 गतेसम्म सञ्चालन हुनेछ। नेपाली सेनामा सञ्चालन हुने सबैभन्दा उच्च तहको उक्त तालिममा 35 जना महासेनानीहरू सहभागी हुनुहुन्छ। आगलागीका कारण हुन सक्ने व्यक्तिगत जनधन, सार्वजनिक सम्पत्ति र पर्यावरणको क्षतिलाई न्यूनीकरण गर्न नेपाली सेना खटिरहेको छ। सोही अनुसार फागुन 13 गतेदेखि 27 गतेसम्म देशभरका 13 जिल्लाका 16 स्थानहरूमा लागेको डढेलो तथा आगलागी नेपाली सेनाका युनिटहरूबाट खटिएका टोलीले अन्य सुरक्षा निकाय तथा स्थानीयहरूको सहकार्यमा नियन्त्रण गरी थप जनधनको क्षति हुनबाट जोगाएका थिए। नेपाली सेनाका देशभर तैनाथ युनिटहरूले समुदायहरूमा स्वास्थ्य सेवाको सहज पहुँच पुर्याउने उद्देश्यले समय समयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेका छन्। सो क्रममा फागुन 19 गते मोरङ जिल्ला सुनवर्से नगरपालिका स्थित अमरदह स्वास्थ्य चौकीमा तथा फागुन 24 गते रोल्पा जिल्ला सुनछहरी गाउँपालिका बाहिरी गाम स्थित प्राथमिक स्वास्थ्य चौकीमा र कञ्चनपुर जिल्ला लालझाडी गाउँपालिकाको शङ्करपुरमा विभिन्न स्वास्थ्य संस्थाहरूको सहकार्यमा आयोजना गरेको स्वास्थ्य शिविरहरूबाट करिब 1600 जना स्थानीय लाभान्वित भएका थिए। यसैगरी फागुन 14 गते महाशिवरात्रिको अवसरमा विभिन्न स्थानमा रहेका मन्दिर दर्शनमा आउने श्रद्धालु भक्तजनहरूलाई लक्षित गरी बागलुङको त्रिपुरेश्वर महादेव मन्दिर, काठमाडौँको तारकेश्वर मन्दिर, लमजुङको ईशानेश्वर महादेव मन्दिर र नुवाकोटको देवीघाटमा नेपाली सेनाका मेडिकल टोलीले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका थिए। उक्त शिविरहरूबाट करिब 800 सर्वसाधारणहरू लाभान्वित भएका थिए। नेपाली सेनाले पाँचथर जिल्ला फालेलुङ गाउँपालिका 6 ओगेम्बामा रात्रिकालीन अवतरण सुविधा सहितको हेलिप्याड निर्माण गरेको छ। आपतकालीन समयमा उद्धार कार्यलाई सजिलो बनाउने उद्देश्यले जिल्लामा तैनाथ नेपाली सेनाको युनिटले उक्त हेलिप्याड निर्माण गरी फागुन 13 गते स्थानीय जनप्रतिनिधिलाई हस्तान्तरण गरेको थियो। अब प्रस्तुत छ खेलकुद गतिविधि। त्रिपुरेश्वर स्थित कभर हलमा सञ्चालन भएको 24औं आईटीएफ तेक्वान्दो प्रतियोगितामा त्रिभुवन आर्मी क्लबमा आबद्ध खेलाडीहरूले 17 स्वर्ण, 3 रजत र 4 काँस्य गरी कुल 24 पदक प्राप्त गरेका छन्। नेपाल इन्टरनेसनल तेक्वान्दो महासंघको आयोजनामा फागुन 16 र 17 गते सञ्चालित उक्त प्रतियोगितामा आर्मी क्लब टिम च्याम्पियन हुनुका साथै हुद्दा भीमबहादुर तामाङ पुरुषतर्फ उत्कृष्ट फाइटर बन्न सफल भएका थिए। यसैगरी नेपाल कराते महासंघको आयोजनामा फागुन 16 देखि 18 गतेसम्म ललितपुरमा सञ्चालन भएको चौथो कृष्णप्रसाद भट्टराई राष्ट्रिय कराते प्रतियोगितामा समेत क्लबमा आबद्ध कराते खेलाडीहरूले कुल 10 पदक प्राप्त गरेका थिए। नेपाली सेना Tribhuvan army club fencing team पोखरामा सञ्चालन भएको प्रथम गण्डकी राष्ट्रिय फेन्सिङ प्रतियोगिताको टिम च्याम्पियन बनेको छ। गण्डकी प्रदेश फेन्सिङ संघ र कास्की जिल्ला फेन्सिङ संघको संयुक्त आयोजनामा फागुन 16 र 17 गते सञ्चालित उक्त प्रतियोगितामा 7 स्वर्ण, 4 रजत र 4 काँस्य सहित कुल 15 पदक प्राप्त गर्दै आर्मी क्लब टिम च्याम्पियन बन्न सफल भएको थियो। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा फागुन 11 देखि 19 गतेसम्म दशरथ रंगशालामा सञ्चालन भएको केपी ओली कप फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको पुरुष फुटबल टिम उपविजेता भएको छ।
साथै उक्त प्रतियोगितामा आर्मी क्लबका Nirajan Dhami most emerging player बन्न सफल भई नगद रु 50,000 सहित एक मोटरसाइकल समेत प्राप्त गरेका छन्। यसैगरी त्रिभुवन आर्मी क्लबको पुरुष भलिबल टिमले सनस्टार युवा क्लबको आयोजनामा फागुन 10 गतेदेखि 14 गतेसम्म रोल्पा स्थित लिवाङ टुडी खेलमा सञ्चालन भएको दोस्रो राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा उपविजेता भई नगद पुरस्कार रु 2,50,000 प्राप्त गरेको थियो। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
सूचना सूचना सूचना। भूतपूर्व सैनिक सम्मेलन 2081 सम्बन्धी सूचना।
सुदूरपश्चिम पृतना र उत्तर पश्चिम पृतना अन्तर्गतका जिल्लाहरूमा बसोबास गर्ने नेपाली सेनाका भूतपूर्व सैनिक तथा पारिवारिक निवृत्ति भरणमा रहेका व्यक्तिहरूलाई भूतपूर्व सैनिक सम्मेलन 2081 मा उपस्थितिका लागि अनुरोध गरिन्छ।
सम्मेलन हुने मिति र स्थान।
सुदूरपश्चिम पृतना अन्तर्गतका भूतपूर्व सैनिक तथा पारिवारिक निवृत्ति भरणमा रहेका व्यक्तिका लागि चैत्र 7 गते।
कैलाली र कञ्चनपुर जिल्लामा बसोबास गर्नेहरूका लागि मुख्य केन्द्र तेघरी ब्यारेक कैलाली।
डोटी, डडेलधुरा, अछाम, बैतडी, बझाङ, बाजुरा र दार्चुला जिल्लामा बसोबास गर्नेहरूका लागि सम्बन्धित जिल्लाहरूमा रहेका उपकेन्द्रहरू।
उत्तर पश्चिम पृतना अन्तर्गतका भूतपूर्व सैनिक तथा पारिवारिक निवृत्ति भरणमा रहेका व्यक्तिहरूका लागि चैत्र 8 गते।
सुर्खेत जिल्लामा बसोबास गर्नेहरूका लागि मुख्य केन्द्र एयरपोर्ट ब्यारेक सुर्खेत।
बाँके र बर्दिया जिल्लामा बसोबास गर्नेहरूका लागि उपकेन्द्र इमामनगर ब्यारेक नेपालगञ्ज र दैलेख, जाजरकोट, कालीकोट, जुम्ला, मुगु, डोल्पा र हुम्ला जिल्लामा बसोबास गर्नेहरूका लागि सम्बन्धित जिल्लाहरूमा रहेका उपकेन्द्रहरू।
सम्मेलनमा सहभागी हुँदा ध्यान दिनुपर्ने कुराहरू।
पेन्सन पट्टा सहित उपस्थित हुनुपर्नेछ।
शारीरिक रूपमा अशक्तहरूले मात्र सम्मेलनमा सहयोगी ल्याउन सक्नेछन्।
कल्याणकारी निवृत्ति भरण पट्टा नवीकरण गर्न आउँदा बैंक स्टेटमेन्ट, नागरिकताको फोटोकपी, फोटो 2 प्रति र सक्कल पट्टा ल्याउनु पर्नेछ।
दर्ताका लागि आवश्यक कागजातहरू।
पेन्सन पट्टा तथा सोको प्रतिलिपि र पासपोर्ट साइजको फोटो 2 प्रति।
दर्ता प्रक्रिया।
फागुन दोस्रो हप्ताबाट सुरु भएको दर्ता प्रक्रिया फागुन मसान्तसम्म रहनेछ।
सम्मेलनमा सहभागी हुन आउने व्यक्तिहरूले जिल्ला स्थित नजिकको युनिटबाट दर्ता फारम भर्नुपर्नेछ।
कामको सिलसिलामा अन्यत्र जिल्लाहरूमा खटिएको अवस्थामा दर्ता प्रक्रियाको लागि मात्र नजिकको हिताधिकारी कल्याण केन्द्रमा दोहोरो नपर्ने गरी अनुकूल स्थानहरूमा दर्ता गराउन सकिनेछ। तर सम्मेलनमा सहभागी हुन अनिवार्य रूपमा तोकिएको सम्मेलन केन्द्रमा आफै उपस्थित हुनुपर्नेछ।
सम्मेलनमा प्रदान गरिने सेवा तथा सुविधाहरू।
सम्मेलनमा उपस्थित हुनेहरूलाई दैनिक तथा भ्रमण भत्ताको व्यवस्था गरिएको छ।
मण्डी, पिक्याफ तथा स्काफ वितरण।
विभिन्न कर्जा प्राप्त गर्ने ऋणीहरूलाई चेक हस्तान्तरण।
सर्वोत्कृष्ट र उत्कृष्ट लघु उद्यम व्यवसायीहरूलाई पुरस्कार वितरण।
ज्येष्ठ भूतपूर्व सैनिक तथा ज्येष्ठ एकल महिलालाई सम्मान।
आफ्ना 4 जना वा सोभन्दा बढी सन्तानहरूलाई नेपाली सेनामा प्रेरित गर्ने जीवित आमा वा बुवा मध्ये एकजनालाई कदर पत्र तथा नगद पुरस्कार।
अशक्त भूतपूर्व सैनिकहरूलाई व्हीलचेयर तथा बैशाखी वितरण।
सम्मेलनको मुख्य केन्द्रमा कल्याणकारी निवृत्तिभरण पट्टा नवीकरण।
थप जानकारीको लागि सैनिक कल्याणकारी निर्देशनालयको फोन नम्बर 01 59 79 428, नेपाली सेना कल्याणकारी बोर्ड 01 45 12 407, सुदूरपश्चिम पृतना 091 55 0 797 र उत्तर पश्चिम पृतना 083 41 40 45 मा सम्पर्क गर्न सकिनेछ।